नमस्कार, हाम्रो यस युट्युब च्यानलमा हार्दिक स्वागत छ। शिक्षक सेवा आयोग तयारी विशेष यस भिडियोमा खुल्ला प्रतियोगितात्मक लिखित परीक्षाको परिमार्जित नयाँ पाठ्यक्रम अनुसार सम्पूर्ण विषयवस्तु समावेश गरी तयार पारिएको नमुना प्रश्न उत्तर सेट लिएर उपस्थित भएका छौँ। परीक्षालाई मध्यनजर गर्दै यहाँहरूको अभ्यासको लागि हामीहरूले निरन्तर रूपमा नमुना प्रश्न उत्तर सेटहरू ल्याउने प्रयास गरिरहेका छौँ। अघिल्लो सेटहरू यहाँहरूले हेर्न छुटाउनु भएको छ भने यो डिस्क्रिप्सनमा सो भिडियोहरूको लिङ्क राखिदिनेछौँ, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। यदि तपाईँहरू पनि शिक्षक सेवा आयोगको तयारी गरिरहनु भएको छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीहरूसँग जोडिन सक्नुहुनेछ भन्दै लागौँ आजको महत्त्वपूर्ण प्रश्न उत्तरहरूतर्फ।
र पहिलो प्रश्न छ, शिक्षा ऐन 2028 को उद्देश्य कार्यान्वयन गर्न कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउन कसले नेपाल राजपत्रमा सूचना प्रकाशित गरी आदेश निकाल्न सक्ने व्यवस्था गरिएको छ भन्ने छ। यसरी कुनै बाधा अड्काउ परेमा त्यस्तो बाधा अड्काउ हटाउने भन्ने चाहिँ नेपाल सरकारले हो है, यसको आन्सर हो नेपाल सरकार। प्रश्न नम्बर 2 मा छ, बहुविश्वविद्यालयको अवधारणा सर्वप्रथम शिक्षा सम्बन्धी कुन आयोगको प्रतिवेदनले सिफारिस गरेको थियो? यो बहुविश्वविद्यालय सम्बन्धी अवधारणा ल्याएको भनेको राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 हो साथीहरू। त्यसै गरी प्रश्न 3 मा छ, विद्यार्थी एक पुस्तक हो जसको पाना पाना शिक्षकले पढ्नुपर्छ। यो सजिलो छ, तपाईँले पढ्नुभएको होला, पक्कै यो रुसोको भइहाल्यो। त्यसै गरी प्रश्न 4 मा छ, उत्तर बाल्यावस्थामा बालबालिकाहरूले सामाजिकरणका लागि अवलम्बन गर्ने तरिका कुन हो? म तपाईँलाई आन्सर मात्रै भन्छु। यो चाहिँ साथी समूहबाट प्रभावित हुने हो, किनकि यो ग्याङ एज अथवा यो समूह उमेर पनि भनिन्छ, त्यस कारणले हामीलाई यसको उत्तर हुन्छ साथी समूहबाट प्रभावित हुने। 5 मा ग्याङ उमेर भनेर तलका मध्ये कुन उमेरलाई चिनिन्छ? यो चाहिँ यो उत्तर बाल्यावस्था नै हो, यो ग्याङ एज भनेको समूह उमेर भनेको। प्रश्न 6 मा शारीरिक तथा मानसिक रूपमा स्वस्थ तथा सिकाइमा कुनै पनि कठिनाइ नभएको बालकको सिकाइको लागि आवश्यक पर्ने महत्त्वपूर्ण पक्ष तलका मध्ये कुन हो भनेको छ। यस्तो महत्त्वपूर्ण पक्षमा यहाँनिर सिकाइ वातावरण चाहियो हैन, अरू मिल्दैन, किनकि सबै कुरा यहाँ भनेको छ सिकाइ वातावरण सबैभन्दा महत्त्वपूर्ण हुन्छ भन्न त अरू पनि यहाँ छ। प्रश्न 7 मा कक्षा कोठामा विद्यार्थीलाई उत्प्रेरित गराउनको लागि शिक्षकले विशेष ध्यान पुर्याउनु पर्ने पक्ष कुन हो भनेको छ। यसको सही आन्सर हो विद्यार्थीको रुचि। प्रश्न नम्बर 8 मा छ, कुनै बालकले साइकल चलाउन जान्नुले तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्छ? साइकल चलाउन जान्नुले कुन पक्षसँग तलका मध्ये कुन पक्षसँग बढी तादात्म्यता राख्छ भनेको छ। तादात्म्यता भनेको यो नजिक हुन्छ भनेको, यो चाहिँ परिपक्वता र सिकाइ भनेको है। यो साइकल चलाउन सक्नु भनेको परिपक्व हुनु पर्यो, सिकाइ पनि चाहियो होइन, सिकिन्छ, दुइटैबाट यसको साइकल चलाउन सफल हुने हो। प्रश्न 9 मा स्वाभाविक उत्तेजनामा झैँ अस्वाभाविक उत्तेजनामा पनि स्वाभाविक प्रतिक्रिया देखाउन सक्ने बनाउनु कुन सिकाइ सिद्धान्तको सम्बन्धित छ? यो चाहिँ सजिलो छ, यो क्लासिकल कन्डिसनिङ पाभलोभको शास्त्रीय सम्बन्धन प्रत्यावर्तन हो, जहाँ घन्टीलाई पनि कुकुरले मासु जस्तो मानेर उसले रियाल निकाल्छ। प्रश्न नम्बर 10 मा हेरौँ। 10 मा छ, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार सृजनात्मक सोचको विकास गर्न कुन तहको शिक्षकको सक्षमता हो? यो सृजनात्मक सोचको विकास भनेर यो चाहिँ प्रारम्भिक बाल विकास र शिक्षामा सँग सम्बन्धित छ यो। त्यसै गरेर चाहिँ अर्को चाहिँ प्रश्न छ, कक्षामा चाहिँ छ, कक्षामा छिटो सिक्ने, ढिलो सिक्ने तथा सिकाइ समस्या भएका विद्यार्थी पनि हुन्छन्। सिकाइ समस्या भएका विद्यार्थीहरूको लागि प्रदान गरिने सहयोग अथवा स्क्याफोल्डिङ कुन पक्षसँग सम्बन्धित छ भनेको छ। यो चाहिँ यहाँ दिएका मध्ये शिक्षकको निरन्तर पृष्ठपोषण भन्ने चाहिँ यसको सही आन्सर हुन्छ। अर्को प्रश्न छ 12 नम्बरमा छ, यो चाहिँ आधारभूत तह कक्षा 1-3 को पाठ्यक्रम अनुसार पाठ्यक्रमको समग्र संरचनामा हाम्रो सेरोफेरो विषयको पाठ्यक्रमलाई एकीकृत पाठ्यक्रमको कुन ढाँचा अन्तर्गत राखिएको छ? यो चाहिँ इन्टरडिसिप्लिनरी होइन, यसको सही आन्सर इन्टरडिसिप्लिनरी हो। प्रश्न 13 मा शिक्षकले शिक्षणको लागि तलका मध्ये कस्तो सामग्री प्रयोग गर्न जोड दिनुपर्छ भनेपछि यसमा यहाँ दिएका मध्ये शिक्षक विद्यार्थीले बनाएका सकेसँग शिक्षक आफैले बनाएको विद्यार्थीले बनाएको सामग्रीलाई जोड दिनुपर्छ। यसले संरचनात्मक सृजनात्मक पनि विकास गर्छ भन्ने कुरा छ। भने प्रश्न 14 मा छ, पाठ्यपुस्तकमा रहेका विषयवस्तुलाई वास्तविक संसारसँग सिकाइको तादात्म्यता कायम गर्न यसरी कुन शिक्षण विधि बढी प्रभावकारी मानिन्छ भनेको छ। यसरी चाहिँ वास्तविक संसारसँग सिकाइको तादात्म्यता कायम गर्नको लागि यो चाहिँ परियोजनामा आधारित सिकाइ नै, प्रोजेक्ट बेस्ड लर्निङ यसको सही आन्सर हो, परियोजनामा आधारित सिकाइ। प्रश्न 15 मा विद्यार्थीहरूको लेखाइ सम्बन्धी क्षमता परीक्षणको लागि प्रयोग गरिने परीक्षण विधि कुन हो भनेको छ। यो विद्यार्थीको लेखाइ सम्बन्धी क्षमता यो द्रुत लेखन प्रतियोगिता पनि हुनसक्छ, यो लामो उत्तरात्मक प्रश्न पनि हुनसक्छ। यो चाहिँ दुवै भने तपाईँले कुन लेख्नुभएको छ? प्रश्न 16मा सूर्यबाट ग्रहसम्मको दूरीको आधारमा नजिकदेखि टाढासम्मको क्रम मिलाउँदा तलका मध्ये कुन चाहिँ सही क्रम सही छ भन्दाखेरि यो चाहिँ सजिलो छ, पृथ्वी, मङ्गल, बृहस्पति, शनि है, पृथ्वी, मङ्गल, बृहस्पति, शनि हो। प्रश्न नम्बर 17मा पृथ्वी आफ्नो अक्षमा कति डिग्रीको कोणमा झुल्केको छ चाहिँ ढल्केको छ भनेको यो चाहिँ हामीले 66.5 डिग्री भन्छौँ भने पनि, तर यो 66.4 यहाँ अप्सन छ, यो डीको 66.4 डिग्री हो। प्रश्न 18मा नेपालको पारमाणिक समय कति डिग्री देशान्तरका आधारमा निर्माण गरिएको छ? निर्धारण यो सजिलो भइहाल्यो होइन, 86 डिग्री 15 मिनट पूर्वी देशान्तर भइहाल्यो। प्रश्न 19मा नेपालको 1200 मिटरदेखि 2100 मिटरसम्मको उचाइमा पाइने जङ्गललाई के भनिन्छ? यो समशीतोष्ण पतझर जङ्गल हो, यो सजिलो छ पनि। अर्को चाहिँ 20मा छ, सेफ फोक्सुण्डो ताल समुद्र सतहदेखि कति उचाइमा 849 चाहिँ 11,849 फिटमा रहेको छ। प्रश्न 21मा हाल रानी पोखरीको बिचमा रहेको बाल गोपालेश्वरको मन्दिर कुन शैलीमा निर्माण गरिएको छ? यो चाहिँ साथीहरू माफ गर्नुहोला, यो चाहिँ मैले यसको आन्सर दिन सकिनँ। प्रश्न 22मा विश्व 2078को जनगणना अनुसार नेपालको महिला साक्षरता दर कति छ? 78को जनगणना अनुसार नेपालको महिला साक्षरता दर चाहिँ 69.37 छ। त्यसै गरी प्रश्न 23मा बसन्त राईको आकर्षक तत्त्व पुल फ्याक्टर कुन हो? यो सजिलो छ, औद्योगिकरण हो, पुलिङ फ्याक्टर। 24 नम्बरमा चालु 15औं योजनाले माध्यमिक शिक्षाको खुल्दो भर्ना दर कति पुर्याउन लक्ष्य लिएको छ? यो चालु 15औं योजनाले माध्यमिक शिक्षाको खुल्दो भर्ना दर चाहिँ 65% पुर्याउने चाहिँ लक्ष्य लिएको छ। त्यसै गरी अब प्रश्न 25मा छ, यो थाङ्का चित्रलाई अर्को कुन नामले चिनिन्छ? यो थाङ्का चित्र पौवा चित्रबाट प्रभावित भएको हो होइन, यो चाहिँ पौवा चित्र नामले पनि चिनिन्छ यसलाई। कम्प्युटरमा कुन गणितीय प्रणालीको प्रयोग गरिन्छ? यो प्रश्न 26मा यो चाहिँ बाइनरी प्रणाली हो। प्रश्न 27मा सार्कको सबैभन्दा पछिल्लो सदस्य राष्ट्र कुन हो? यो अफगानिस्तान हो। प्रश्न 28मा बिमस्टेकको स्थापना मुख्यतया तलका मध्ये कुन क्षेत्रमा सहयोग र विकास प्रवर्धन गर्ने उद्देश्यले गरिएको हो? यो खास गरी आर्थिक र प्राविधिक क्षेत्रसँग हो यसको उद्देश्य भनेको। प्रश्न 29मा छ, आइसिसी अन्तर्राष्ट्रिय क्रिकेट म्याचमा एकै खेलमा सम्पूर्ण 10 विकेट लिएर विश्व कीर्तिमान कायम गर्ने खेलाडी कुन देशका हुन्? उनी चाहिँ नेपालका महबुब आलम। प्रश्न 30मा बेलायतको प्रसिद्ध अक्सफोर्ड विश्वविद्यालयबाट महाविद्यावारिधिको उपाधि प्राप्त गर्ने एकमात्र नेपाली नागरिक हुन् सूर्यप्रसाद सुवेदी। प्रश्न नम्बर 31मा शिक्षा क्षेत्रमा भएको निजी लगानीलाई नियमन र व्यवस्थापन गरी सेवामूलक बनाउने विषय नेपालको संविधानको कुन नीतिमा समावेश गरिएको छ? शिक्षा सम्बन्धी विषयहरू यो नागरिकका आधारभूत आवश्यकता र सम्बन्धी नीतिमा छ, यही नै हो डीको। अर्को प्रश्न छ, शिक्षकले उत्तर पुस्तिका परीक्षण गर्दा लापरवाही वा गैर जिम्मेवारीपूर्ण कार्य गरेमा कस्तो सजाय आकर्षित हुन्छ भनेको चाहिँ यो चाहिँ कसुरको मात्रा हेरी 1 लाख रुपियाँसम्म जरिवाना वा 6 महिना कैद दुवै सजाय हो यसको। प्रश्न 33मा शिक्षा नियमावली 2059 अनुसार शिक्षकले नोकरीको तमाम अवधिमा अधिकतम कति अवधिसम्म असाधारण बिदा लिन सक्ने व्यवस्था गरिएको छ? यो एक पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष हुन्छ है। बीको चाहिँ एक पटकमा 1 वर्ष नबढाई बढीमा 3 वर्ष। प्रश्न नम्बर 34मा शिक्षक पदपूर्ति गर्दा महिलाका लागि छुट्याइएको समावेशी पदको लागि जम्मा सङ्ख्याको कति प्रतिशतमा पदमा मुस्लिम महिलाको लागि विज्ञापन गर्नुपर्नेछ भनेको छ भन्दाखेरि मुस्लिमको लागि 2% है, दलितको लागि 3% भने मुस्लिम समुदायका महिलाको लागि 2% भनेर छुट्याएको छ। प्रश्न नम्बर 35मा स्थानीय सरकार सञ्चालन ऐन 2074 बमोजिम गाभिएका वा बन्द गरिएका विद्यालयको सम्पत्ति व्यवस्थापन गर्ने जिम्मेवारी कसलाई तोकिएको छ? यो चाहिँ सम्बन्धित स्थानीय तहलाई छ। प्रश्न 36मा छ, दिएका शब्दहरूबाट अरूभन्दा फरक छान्नुहोस्। यसमा पर्फेक्ट अक्सिटिभ तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्द। प्रश्न 37मा छ, तल दिएका अक्षरहरूलाई मिलाउँदा अर्थपूर्ण शब्दहरू बन्छन्। यसरी बन्ने शब्दहरूमध्ये अन्य शब्दभन्दा फरक शब्द कुन चाहिँ हो भनेको छ। यसमा सबै यो प्लानेटको नामहरू छ, जस्तै एउटा अर्थ छ होइन, भेनस छ, जुपिटर छ, एउटा यो थिङ भन्ने छ कि, त्यस कारणले यो डीको चाहिँ हुन्छ साथीहरू थिङ। प्रश्न नम्बर चाहिँ 38मा हेरौँ त, दिएको क्रमअनुसार प्रश्न चिन्ह भएको ठाउँको लागि उपयुक्त विकल्प छान्नुहोस्। यो चाहिँ होइन, यो चाहिँ कति हुन्छ भन्दाखेरि तपाईँको यो चाहिँ 648 हुन्छ है। प्रश्न 39मा छ, तलका शब्दहरूलाई कसरी सही क्रमअनुसार राख्न सकिन्छ विकल्पबाट रोज्नुहोस्। यो चाहिँ के छ भने नतिजा, प्रतीक्षा, परीक्षा, तत्परता, निर्णय छ। सुरुमा तत्पर हुन्छ मान्छे होइन, तत्पर हुन्छ सुरुमा घको भयो, त्यसपछि तत्पर भइसकेपछि उसले के गर्छ, परीक्षा दिन्छ, अनि गएको पहिला तत्परता अनि परीक्षा घको भयो, त्यसपछि परीक्षापछि प्रतीक्षा गर्छ होइन, अनि खको भयो, अनि प्रतीक्षा गरिसकेपछि अनि नतिजा आउँछ, अनि कको भयो, लास्टमा नतिजा आएपछि उसले निर्णय गर्छ। यसरी चाहिँ घ चाहिँ घ ग ख क ङ, यो चाहिँ सीको अप्सन चाहिँ सही छ। प्रश्न 40मा एउटा कक्षामा छात्रहरूको सङ्ख्या छात्रको भन्दा तेब्बर बढी छ भने उक्त कक्षामा हुन नसक्ने विद्यार्थीहरूको सङ्ख्या तलका मध्ये विकल्प मध्ये रोज्नुहोस् भनेको छ। यो चाहिँ हुन नसक्ने भनेपछि यो 50 हुने भएन है, 50 यसको आन्सर हो। प्रश्न 41मा पूर्व परीक्षणद्वारा वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षाको प्रकार तलका मध्ये कुन हो भनेको छ। यो चाहिँ पूर्व परीक्षण वैधता र विश्वसनीयता सुनिश्चित गरिने परीक्षा इष्टकृत परीक्षा हो, स्ट्यान्डर्ड टेस्ट भनिन्छ। प्रश्न 42मा भाषिक एवं लैङ्गिक विविधता तथा अपाङ्गता भएका बालबालिकालाई अन्य बालबालिकासँग एउटै कोठामा राखी गरिने शिक्षण प्रबन्ध तलका मध्ये कुन हो? यो चाहिँ हाम्रो शिक्षा ऐनमै छ, यो समावेशी शिक्षा हो, यो समावेशी शिक्षा। प्रश्न नम्बर 43मा विद्यालय तहको सबैभन्दा तल्लो तहमा तलका मध्ये कुन प्रकारको शिक्षण बढी उपयुक्त हुन्छ? यो चाहिँ हाम्रो यो तल्लो तहमा यो ग्रेड टिचिङ हुन्छ, यो कक्षा शिक्षण हुन्छ, यो है ग्रेड टिचिङ हो। प्रश्न 44 सजिलो छ। कार्यमूलक अनुसन्धानको मुख्य क्रम भनेको छ। यो चाहिँ प्लान एक्ट अब्जर्भ रिफ्लेक्ट भइहाल्यो, PAOR सजिलो भयो। प्रश्न नम्बर 45मा छ, शिक्षकको पेसागत विकासको प्रारूप 2072 अनुसार शिक्षक पेसागत विकासको उद्देश्य कुन हो भनेको छ। यसको चाहिँ सही आन्सर यो डीको चाहिँ शिक्षक दक्षता र उत्प्रेरणामा सुधार ल्याउनु भन्ने हो। अनि 46मा तल दिएका मध्ये कुन चाहिँ युनिटलाई कम्प्युटरको मस्तिष्क भनिन्छ, ब्रेन भनेको छ, यो CPU होइन, सेन्ट्रल प्रोसेसिङ युनिट भइ नै हाल्यो यो CPU। त्यसै गरेर यो अप्सन बीको होइन। त्यसै गरी प्रश्न 47मा कम्प्युटरमा सङ्गीत सुन्नको लागि तलको मध्ये कुन डिभाइस, यो साउन्ड कार्ड हो है, यो ढुक्क साउन्ड कार्ड हो यो, अरू प्रयोग गरिँदैन यहाँनिर। प्रश्न 48 यो भिडियो कार्डले पनि भिजुअल डिस्प्ले देखाउने हो होइन, साउन्ड कार्ड हो यसको आन्सर। प्रश्न 48 दिएका मध्ये कुन सफ्टवेयरको प्रयोगबाट अडियो भिजुअल प्रेजेन्टेसन, अब यो त MS power point भइ नै हाल्यो, पावर पोइन्ट। प्रश्न 49 पहिला पनि आएको थियो क्वेसन, निमाईमा होला। परम्परागत शिक्षण पद्धति र आधुनिक शिक्षण पद्धति मिलाएर गरिने दुइटै परम्परा र अहिले गएपछि ब्लेन्डेड हुन्छ क्या होइन, मिक्स भनेको ब्लेन्डेड भनेको मिक्स लर्निङ हो यो, ब्लेन्डेड बीको। प्रश्न चाहिँ 50मा छ, विद्युतीय माध्यमबाट गोपनीयता भङ्ग गर्नेलाई मुलुकी अपराध संहिता 2074 अनुसार कस्तो सजाय हुने व्यवस्था गरिएको छ भनेको छ। यो चाहिँ यो गको चाहिँ 2 वर्ष, सीको अप्सन सीको 2 वर्षसम्म कैद वा 2 लाख रुपियाँ जरिवाना वा दुवै सजाय भन्ने हो यसको सही आन्सर। तपाईँले कतिवटाको सही आन्सर मिलाउन सक्नुभयो साथी कमेन्ट गर्नुहोला।